20,000को पुस्तक किनेर सहयोग गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो कला बहिनीलाई, धेरै धेरै धन्यवाद। उहाँले त
त भाग्यमानी पुस्ता हौँ कि, किनभने उहाँहरू त इतिहास हो, जिउँदो इतिहास हो होइन। अब हामी जस्तो सामान्य मान्छेहरूको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ, तर उहाँहरूले चाहिँ अब घर परिवार र आफ्नो
किताबको लागि देख्न सक्नुहुन्छ डाक्टर।
घरमा लगेर बाँडो खाए जस्तै हामी मिठा मिठा यो यति महान यो देश बनाउने पुस्तक लगेर कमसेकम हामीले हाम्रा एकदमै हाम्रा प्यारा आफ्नो
अभियानमा जोड्ने मौकाको अवसर नगुमाउनुहोला।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म धरानको मुटु भानुचोक आइपुगेको छु र यहाँ चाहिँ विशेष गरी डाक्टर महावीर पुन हुनुहुन्छ किताब
सम्पूर्ण महानुभावहरू, तपाईँ हाम्रै नगरी धरानमा नेपालको एकमात्रै वैज्ञानिक डाक्टर आदरणीय महावीर पुन तपाईँ हामी समक्ष हुनुहुन्छ।
क्रममा। अहिले किताब किन्न आउनु हुनेहरूको भिड आज मलाई लाग्छ चौथो दिन यो भानुचोकमा यसरी उभिएर है किताब बेच्दै हुनुहुन्छ भने लिन आउनेहरूको भिड लाइनमा हुनुहुन्छ किताबको लागि देख्न सक्नुहुन्छ डाक्टर महावीर पुन।
यसै गरेर भर्खर पनि हाम्रो सुरेश लिम्बूबाट 5000को पुस्तक खरिद गर्ने उद्घोष
कलाकार पनि छ अरू
त्यसमा मैले एउटा सानो एउटा ढुङ्गा थप्न खोजिरहेको छु उहाँको जुन चाहिँ एउटा काम छ, महान काम महान कामको लागि चाहिँ मेरो तर्फबाट एउटा सानो स्ट्यान्ड मात्रै हो।
गर्नुभएको छ। महावीर पुन सर र हाम्रो समग्र नेपालीहरूको तर्फबाट हार्दिक अनुरोध, हार्दिक नमन गर्दछौँ।
Thank you so much. अब उहाँको अगाडि त हामी त केही पनि होइन, तर पनि एउटा नेपालको छोरी भएको कारणले म पनि अब नेपालको कर्मभूमिमै के गरौँ भनेर हङकङको आइडी हुँदा हुँदै पनि म कहिले पनि हङकङको बसाइमा गएको छुइनँ, घुम्न मात्रै गएको छु होइन। अब आइडी हुँदा हुँदै पनि सायद नेपाल बस्नेमा थोरै नेपाली मध्येमा म पनि हो एउटा होइन।
यसै गरेर भर्खरै मात्रै पनि हाम्रो सरोज मेनाङ्बो लिम्बू सरबाट पनि 10वटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु भएको छ। सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यस धरानको मुटु भानुचोकमा अहिले हामी।
उहाँको यो किताब त मैले अब पढ्ने मौका पाउँछु डेफिनेटली पनि होइन, तर अब उहाँको चाहिँ बिट्स एन्ड पिसेस चाहिँ मैले मान्छेहरूकोबाट सुनिरहेको, फेसबुक र इन्स्टा अनि युट्युबहरू टिकटकबाट, र उहाँको जुन चाहिँ जीवन कथा चाहिँ हाम्रो लागि प्रेरणा हो कि, किनभने अभाव र एक्सक्युजेसहरू हाम्रो जीवनमा त धेरै हुन्छ, सबैको जीवन सङ्घर्षमय छ, तर त्यसका बावजुद होइन अब परिवारको जति पनि आफ्नो हुन्छ नि उथल पुथल जे भए तापनि त्यो त साइडमा राखेर आफ्नो निजी स्वार्थबाट माथि उठेर होइन त देशको लागि गर्ने चाहिँ एउटा ठुलो प्रेरणा हो कि। हामी त यो युग उहाँको युगमा हामी बाँचिरहेछौँ, हामी एकदम भाग्यमानी नेपाली हौँ क्या होइन। किनभने अब हर्क साम्पाङज्यू सर भयो, हाम्रो महावीर पुन सर भयो, उहाँहरूसँगै हामीले उहाँलाई लाइभ भेट्न पाइरहेछौँ होइन, उहाँहरूसँग लाइभ उहाँहरूको जीवन कथाहरू हामीले भोग्न देख्न पाइरहेका छौँ। हामी त भाग्यमानी पुस्ता हौँ क्या, किनभने उहाँहरू त इतिहास हो, जिउँदो इतिहास हो होइन। अब हामी जस्तो सामान्य मान्छेहरूको कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ, तर उहाँहरूले चाहिँ अब घर परिवार र आफ्नो स्वार्थलाई भन्दा धेरै माथि उठेर देशको लागि सोचिरहनु भएको छ। जबकि हाम्रो देशको पोलिटिकल सिनारियो हामीले सबले बुझेकै छौँ होइन, तर आफ्नो स्वार्थ सबै त्यागेर देशको लागि मात्रै बाँच्ने भनेको असाधारण असाधारण मान्छे हो उहाँ चाहिँ। भगवान् भने पनि हामीलाई अप्ठ्यारो नहुने मान्छे हो, त्यस्तो मान्छे हो कि अब के भन्नु है, भेरी इन्सपायरिङ पर्सनालिटी र सबै।
अलिकति प्रश्न गरेँ है हजुर, माफ गर्नु होला।
हजुर, स्योर।
जाँदा जाँदै हजुरले हातभरि पैसा पनि लिएर आउनु भएको। अब धराने जनताले तपाईँलाई धरानमा कहिलेसम्म भेट्छन् हजुर?
म अब लगभग धरानमा अझै 1-2 महिनाको बसाइ हुनेछ र अब हर्क साम्पाङजीको काममा पनि म जानेछु होइन, लाग्नेछु। अनि त्यहाँ पनि श्रमदान अब पहिला नै अब डोनेसनहरू त गरि नै रहेको हो, तर अब प्रत्यक्ष रूपमा जाने मेरो पनि एकदम ठुलो इच्छा छ होइन।
यो चाहिँ अब चाँडै पुरा हुन्छ र धरानको छोरी भएको कारणले गर्दा धरान मेरो मुटुमै छ के। म काठमाडौँमा मैले नाम कमाएँ होला, त्यो बेग्लै कुरा हो होइन, तर धरान र धरानको हावापानी, धरानको ठुलो मन भएका मान्छेहरू होइन, र जहाँ गए पनि धरानी चाहिँ अन्तमा धरानी नै हुन्छ। र सबैजनालाई चाहिँ यो किताब एउटै मात्र भए पनि किनिदिनको लागि म पनि हार्दिक अनुरोध गर्दछु। र म पनि अब एकदमै पढ्नको लागि आतुर छु क्या। एउटा सिनेमाको पात्रभन्दा कम हुनुहुन्न उहाँ कि होइन। हामीले त फिल्ममा मात्रै देख्छौँ नि यस्तो हिरोहरू होइन, तर उहाँहरू त अभिनय गरेर हिरो बन्नु भएको हो, तर रियल लाइफको हिरो भनेको चाहिँ उहाँहरू जस्तो महान व्यक्तित्व हो। हामी त एकदम भाग्यमानी, अहिले त हामीलाई होइन नजिकै हुनुहुन्छ उहाँ होइन, हामीलाई त्यस्तो लाग्दैन नि, तर उहाँहरू भनेको त एकदमै, उहाँहरू भनेको त पूजनीय व्यक्तित्व हुनुहुन्छ क्या।
हस् हजुर, धेरै धेरै धन्यवाद, भिडभाडमा समय दिनुभएको छ, समय र
डाक्टर महावीर पुन हुनुहुन्छ यहाँ होइन। उहाँ आफै यसरी आफूले लेखेको पुस्तक बिक्री गरेर देशकै लागि होइन, उद्योग कल कारखानामा खर्च गर्नका लागि यसरी लागिराख्नु भएको छ। उहाँलाई किन यो हाम्रो देशले चाहिँ चिन्न सकेन, के लाग्छ तपाईँलाई?
के भन्नुभयो? लास्टको लाइन
उहाँलाई होइन हाम्रो यो देशले चाहिँ किन चिन्न सकेन कि अब ठुल्ठुलो ओहदामा हुनुहुन्छ नि उहाँहरूले चाहिँ?
त्यो चाहिँ यो देशको दुर्भाग्य हो है, किनभने हिरा र किरा चिन्ने मान्छेहरू पनि छन् होइन, तर अब अहोदामा बसेका व्यक्तित्वहरूले सायद उहाँहरू धेरै बुझ्ने हुनुहुन्छ होला। अब हामी त कम बुझ्छौँ होइन, तर जति बुझ्छौँ महावीर पुन जस्तोलाई चाहिँ हामी राम्ररी नै बुझ्छौँ के होइन। उहाँहरूको जस्तो दिमाग त हाम्रो छैन होइन, पोलिटिकल व्यक्तित्वहरूको जस्तो, तर म एउटा सामान्य मान्छे हुँ र उहाँ पनि सामान्य तरिकाले हिँडिरहनु भएको छ होइन। त्यस एउटा सामान्य भुइँ मान्छेले अर्को भुइँ मान्छेलाई चिन्छ, म यही म्यासेज दिन चाहन्छु। र मैले चाहिँ उहाँलाई एकदमै चिनेको छु, मैले चाहिँ चिनेको छु।
उहाँले चाहनु भएको भए त होइन अब नासाले होइन त्यहाँ पनि त बस्न सक्नुहुन्थ्यो।
अमेरिकामै गएर पनि होइन उहाँ हो, उहाँले चाहनुभयो भने चाहिँ उहाँ भोलि नै अमेरिकाको टिकट काटेर पनि सायद गएर पनि उतै पनि उहाँको जीवन लाइफस्टाइल होइन उन्नत हुन सक्थ्यो होला।
हो हो हो।
तर सबै कुरा त्यागेर समाजको लागि सेवा गर्ने भनेको चाहिँ उहाँहरू जस्तो मान्छे चाहिँ पक्का साधु र ऋषि भनेको चाहिँ उहाँहरू जस्तो मान्छे हो कि जसले चाहिँ समाजको लागि केही गर्न गरिरहनु भएको छ कि, त्यो बोलेर मात्रै भएन नि होइन। त्यस कारणले देउता खोज्न बाहिर जानु पर्दैन, अगाडि नै हुनुहुन्छ क्या। हाम्रो लागि नेपालीको लागि चाहिँ उहाँहरू जस्तो मान्छे चाहिँ देउता सरह पूजनीय छ होइन। अब उहाँको त जति वर्णन गरे पनि त्यो कमै हुन्छ के है। यो हामी सबैको लागि म्यासेजहरू, मैले अघि पनि भने हाम्रो पुस्ता चाहिँ हामी चाहिँ भाग्यमानी हौँ क्या। उहाँलाई अहिले हामीले यसरी लाइभ भेटिरहेछौँ नि त होइन, लाइभ देखिरहेछौँ नि त। उहाँहरू त जिउँदो इतिहास हो नि त होइन र। हामी नेपालीको लागि त कति प्रेरणा हो नि त हाम्रो लागि त होइन। उहाँहरू हो क्या हाम्रो रियल हिरो भनेको चाहिँ उहाँहरू हुनुहुन्छ, रियल हिरो, लिभिङ हिरोजहरू।
उहाँको जीवनशैली देख्दा उहाँ होइन अब हुनुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई? उहाँ अहिले अब हिँडिराख्नु भएको छ होइन एउटा चप्पलमा।
हामी भुइँ मान्छे नेपालीहरूको प्रतिनिधि गर्ने मान्छे यस्तै हुन्छ होइन। अब हामी कोही राम्रो लुगा लायौँ, हाम्रो खुट्टामा जुत्ता छ भन्दैमा हामी आफूलाई सम्पन्न नठानौँ कि। जबसम्म प्रत्येक नेपालीको अवस्था सुध्रिँदैन तबसम्म हामी सुध्रेका छैनौँ कि। किनभने नेपाल भनेको म जस्तो मान्छेको लागि मात्रै नेपाल होइन नि त, उहाँ जस्तोको लागि मात्रै होइन, सबैको नेपाल हो नि त यो त होइन र होइन। उहाँ चाहिँ पक्का नेपालको अवस्था के हो र नेपाली जनताको अवस्था के छ भन्यो भने चाहिँ हामीले उहाँलाई पनि देख्न सक्छौँ कि होइन। उहाँ पक्का हाम्रो नेपालको अवस्था, नेपाली आमाको अवस्था कस्तो छ भनेपछि हामीले देख्न सक्छौँ होइन। अब त यो त अब सबैको फुलबारी हो नि त होइन। तर पनि हामी सबैले चाहिँ उहाँको, म चाहिँ बाहिर व्यक्तित्व भन्दा पनि मान्छेको काम हेर्ने र मन हेर्ने मान्छे हो, विचार हेर्ने मान्छे हो है। म पहिलादेखि नै त्यस्तै, म आफै चाहिँ ग्ल्यामरस फिल्डमा छु, तर पनि मैले चाहिँ कहिले पनि मान्छेको बाहिरी स्वरूप चाहिँ मैले अहिलेसम्म हेरेको छैन है।
धन्यवाद समयको लागि।
Thank you so much, thank you so much for your time.
ल अहिले भर्खरै हामीले कलाकार होइन नायिका कला सुब्बाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ पनि आइराख्नु भएको छ। यहाँ किताब किन्ने लाइनमै हुनुहुन्छ अहिले। उहाँको पनि पालो आउनेछ अवश्य पनि है। यति धेरै साथ सहयोग धरानबाट। ल शिवनाना पनि आइसक्नु भएछ यहाँ। बिना सिंह पनि उत्तिकै लागिराख्नु भएको छ भने यहाँ किताब दिन एकदमै व्यस्त हुनुहुन्छ है।
डाक्टर महावीर पुन उहाँको जति बयान गरे पनि होइन, जति कुरा उहाँको गरे पनि कहिले पनि सकिँदैन। यस्तो छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, जीवन कथा पुस्तक पढेर आफ्नो जीवन बदल्नुहोस्।
ल शिव नाना,
ल आउनुहोस् आउनुहोस्, किताब किनेर आफ्नो जीवन बदल्नुहोस्।
ल शिव नानाले आह्वान गर्न थाल्नु भएको छ है।
आयो भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो।
यस्तो छ
धराने जनताले सबैजनाले जीवन कथा पढेर आफ्नो जीवन बदल्नुपर्छ।
लाइन, अझै यति लामो लाइन लागिराख्नु भएको छ।
यसले डाक्टर महावीर पुनको पुस्तक किताब आयो। लगायो लगायो लगाउनुहोस्,
ल अहिले यस्तो छ, हामी भानुचोकको मुटुमा छौँ, मेन चोक।
पुस्तक किनेर सहयोग गर्नुहोस्। लगाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्नुहोस्।
महावीर पुन धरान आउनु भएपछि दैनिकै भानुचोकमा साँझमा यसरी पुस्तक बिक्री गरिरहनु भएको छ।
राष्ट्रले चिन्न नसकेको हिरालाई जनताले चिन्नुपर्छ। त्यसैले गर्दाखेरि एउटा पुस्तक किन्नुपर्छ। किताब पढिसकेपछि आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्छ।
तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने आउन सक्नुहुनेछ है।
आयो भानुचोकमा डाक्टर महावीर पुनको किताब
यस्तो छ, यति धेरै साथ सहयोग माया है।
आयो। 750को पुस्तक किनेर सहयोग गरिदिनु। उनको पुस्तक बेचेर चाहिँ धराने जनताले रेकर्ड ब्रेक गर्नुपर्छ। यहाँ हल्ला नगरिकन नहुने भयो, हल्लै गर्नुपर्ने भयो।
शिवनाना अहिले पुस्तक किन्न हुनेहरूको लागि
र पुस्तक किन्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू लाइनमा बस्नुहोस्, लाइनमा गर्नुहोस्, त्यसपछि हस्ताक्षर गरेको पुस्तक लिनुहोस्, त्यसपछि तस्बिर खिच्नुहोस्। तस्बिर खिच्न चाहिँ निस्केर आफ्नो जीवन बदल्नुहोस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, लाइनमा बस्नुहोस्।
अहिले
750 मात्रै, 750 मात्रै।
किताब किन्नको लागि यति भिड है।
लगाउनुहोस्, लाइनमा लाग्नुहोस्, लाइन लागेर आफ्नो पुस्तक किनिदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। आयो आयो, गाडीमा हिँड्नुहुने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि एउटा एउटा हुनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँ देख्नुहुनेछ हिँड्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू पुस्तक किन्नुको निम्ति लाइन लागिराख्नु भएको छ, राख्नु भएको छ। लगाउनुहोस् दाजुभाइहरू, बाइक सट्ट राख्नुहोस्, स्कुटी सट्ट राख्नुहोस्, एउटा एउटा पुस्तक किने पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्नुहोस्। एउटा एउटा पुस्तक किने छोराछोरीलाई पनि पढ्न लाउनुहोस्। त्यसपछि धेरै महावीर पुनको पुस्तक बिक्री भइराखिराखेको छ। लगाउनुहोस्, धराने जनताले सबैजनाले किनेर सहयोग गरिदिनुहोस् र रेकर्ड ब्रेक गर्नुपर्छ है धराने दाजुभाइ तथा दिदीबहिनीहरूले। लगाउनुहोस्, आउनुहोस् आउनुहोस्, महावीर पुनको पुस्तक किनेर जीवन बदल्नुहोस्। सरकार र राष्ट्रले चिन्न नसकेको हिरालाई जनताले चिन्नुपर्छ। विमल भाइ पनि आउनुभयो। लौ लौ लौ, सबैजना आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक किन्नुहोस्।
हामी नेपाली बसेको साथीलाई अर्को चिया मागेर खुवाउँछौँ भनेपछि हामी यस्तो महान किताबहरू किनिरहेका छौँ। भनेपछि यति राम्रो राम्रो किताबहरू किनेर हामीले लगिरहँदाखेरि आफ्ना प्यारा प्यारा मान्छेलाई, आफ्ना छोराछोरीलाई, आफन्तलाई सबैलाई किनेर लगेर जाउँ है सबैजनाले, कमसेकम दुई दुईवटा है। किनभने हामीले एउटा आफूले खाएको मात्रै मिठो कति राम्रो रहेछ भनेर भनिरहँदाखेरि अर्कोलाई पनि दिएर आहा कस्तो राम्रो लाग्यो भनेर भन्दा कति राम्रो सुनिन्छ। त्यस कारणले गर्दाखेरि हामी दुई दुईवटा तिन तिनवटा लगेर होइन जानेछौँ। अब हामी लगेर मिठो परिकार लगेर घरमा लगेर बाँडेर खाए जस्तै हामी मिठा मिठा यो यति महान यो देश बनाउने पुस्तक लगेर कमसेकम हामीले हाम्रा एकदमै हाम्रा प्यारा आफ्नो नजिकका मान्छेहरूलाई पनि यो पुस्तक दियौँ। त्यस कारणले गर्दा कमसेकम पनि दुईवटा तिनवटा सबैजनाले किनौँ।
कलाकार कला सुब्बा।
र हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रा धरानका चर्चित हेलो, हार्दिक धन्यवाद दिन चाहन्छौँ हाम्रा धरानका वरिष्ठ हाम्रा चाहिँ कलाकार कला सुब्बाले 40,000को, डाक्टर महावीर पुनको 30,000को, 30,000को पुस्तक किनेर सहयोग गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हाम्रो कला बहिनीलाई, धेरै धेरै धन्यवाद। उहाँले त डाक्टर महावीर पुनको सम्झना सपना र अविरल यात्रा किनेर यति धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्नुहुने हाम्रा वरिष्ठ कलाकार धरानको गहना कला सुब्बाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। धेरै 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 धन्यवाद दिन चाहन्छौँ। सबैजनाले तालीले उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ल सबैजना लामबद्ध भएर लाग्नु होला। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हाम्रो कला सिर्जनालाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ र उहाँसँग म एउटा तस्बिर पनि म खिच्न चाहन्छु। मलाई खिच्देऊ त, त्यसले गर्दाखेरि चाहिँ यहाँ सबैजना लाइन लागेर बस्नु होला, छिट्टै छिट्टै।
ल अहिलेको अवस्था यहाँ लाइन
धेरै धेरै धन्यवाद। मलाई भेट्न पनि मन लागिरहेछ, यस्तो राम्रो अवसरमा भेट्न जुरेको रहेछ। त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद र उहाँलाई पनि आफ्नो दुई चार शब्द चाहिँ राखिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
दिनु न दिनु।
सबैजनालाई धेरै धेरै धन्यवाद र डाक्टर महावीर पुन दाईलाई पनि मेरो हार्दिक हार्दिक नमन होइन, ढोग छ। उहाँ व्यस्त हुनुहुन्छ र विशेष गरिकन अब धरानकै छोरी चेली भएको कारणले गर्दा आज म यो ठाउँमा आइपुगेको छु। मलाई एकदम खुसी लागेको छ, किनभने उहाँको यो जीवनबाट नै म एकदम प्रभावित मान्छे हो र उहाँको बिट्स एन्ड पिसेसहरू त मैले सुनि नै रहेको छु होइन। र हरेक भुइँ मान्छेको कथा हो, हरेक नेपालीको व्यथा हो र उहाँ जस्तो मान्छे चाहिँ हाम्रो लागि रियल लाइफको हिरो हुनुहुन्छ उहाँ चाहिँ होइन। हाम्रो जस्तै फिल्मको पात्रमा हामीले हिरो देख्छौँ होइन, समाजको लागि केही गर्ने ठुलो मान्छे, तर उहाँ चाहिँ रियल लाइफको हिरो चाहिँ उहाँ जस्तै हुन्छ है। अहिले यहाँ कुनै पनि एक्सन सिन पनि छैन, कुनै गीत सङ्गीत केही पनि छैन, तडक भडक केही छैन, तर वास्तविक जीवनको हिरो भनेको खुरुखुरु काम गर्ने, धेरै गफ नदिने नै हुन्छ प्रायः, मैले देखेको चाहिँ होइन। उहाँ हेर्नुहोस् न होइन, कति उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँ चाहिँ साँच्चै नै भगवान्कै एउटा रूप भन्छु म, किनभने सबैले आफ्नो जीवन त बाँच्छन् नि होइन, तर अरूको लागि पनि बाँच्ने हो किन भन्नुहोस् न। आफ्नो परिवार घर छोडेरै झन्डै अब लगभग एक वर्षै हुन लाग्यो जस्तो लाग्छ मलाई। को मान्छे चाहिँ हिँड्छ भन्नुहोस् न अहिलेको समयमा, जहाँ चाहिँ मानिसहरू यति स्वार्थले भरिएका छौँ, लोभ लालच छ होइन, सेकेन्ड सेकेन्डमा मान्छेले आफ्नो कुरा बदल्छन् फेर्छन् होइन। यस्तो अवस्थामा उहाँले जे बोलिरहनु भएको छ, म यो गर्छु त्यो गर्छु भनेर, त्यो उहाँले प्रत्यक्ष गरेर देखाइरहनु भएको छ कि। र उहाँ चाहिँ हामी सबैको लागि चाहिँ एउटा जिउँदो उदाहरण हो र हामी चाहिँ यति भाग्यमानी छौँ कि के भने महावीर पुन जस्तो उहाँ जस्तो मान्छे जीवित नै हुँदा हामी पनि सँगै छौँ के होइन। उहाँ चाहिँ लिभिङ लेजेन्ड हो होइन। उहाँलाई अहिले हामीले यसरी देखिरहेछौँ होइन, हामीलाई कस्तो पनि लाग्दैन नि, तर उहाँको यो काम चाहिँ अब आउने सयौँ सयौँ पुस्ताले चाहिँ याद गर्नुहुनेछ कि। यो त एउटा दस्तावेज हो नि त, this is a history. हामी चाहिँ एउटा सुनौलो इतिहास रच्ने क्रममा छौँ जस्तो लाग्छ मलाई, किनभने यस्तो मान्छेहरू घरिघरि जन्मिँदैन जस्तो लाग्छ है मलाई चाहिँ है। नेपाल आमाको कोखमा हर्क साम्पाङज्यू जस्तो मान्छे भयो, कुनमाल घिसिङ दाईहरू भयो होइन, सन्दुक रुइत जस्तो उहाँहरू, अनि महावीर दाई, अब वीर नजिकै हुनुहुन्छ, मलाई विश्वासै लागेको छैन क्या म। Such a nice and cute guy के, अब के भन्नु है। अब मैले उहाँलाई फोटो खिच्दा उहाँ बिचरा कति थाक्नु भएको होला होइन, अब सुत्ने टुङ्गो छैन, खाने टुङ्गो, उहाँले आरामै गर्नुभएको छ र उहाँको अनुहारमा देखिरहेको छ। अनि मलाई यो किताब साइन गरेर दिँदाखेरि मैले खुसुक्क कानमा भनेको थिएँ कि दाइ हाँसिदिनुहोस् न भनेर, अनि उहाँले एकछिन भए पनि एक्टिङ गरेर भए पनि उहाँ हाँसिरहनु भएको छ। सच अ लभली पर्सन के हुन्छ नि। अब भगवान्को रूप अनेकै रूपमा आउँछ भनेर हामीले पहिला कथाहरू सुन्थ्यौँ नि होइन, ऋषिमुनिहरू उहाँ जस्तो मान्छेहरू नै हो कि वास्तवमा ऋषिमुनि भगवान्हरू भनेको साक्षात हुनुहुन्छ उहाँहरू। र धरानको मान्छेहरू जति दिलदार मान्छे चाहिँ होला, तर मलाई चाहिँ आफ्नो धरानै भएर होला धरानको मान्छेहरू एकदम दिलदार हुन्छ भनेर चाहिँ मलाई थाहा छ। चाहे कोकाको पानीको लागि होस् या कुनै पनि सामाजिक कार्यको लागि होस् है, सबै कुरा त्यागेर धरानको मान्छेहरू चाहिँ लागिरहनु भएको छ कि यसरी। र म पनि अहिले धरान ठ्याक्क आइपुगेको अवसरमा अनि उहाँलाई भेट्ने मौका पाउने बित्तिकै म दौडेर आइहालेको हो कि म होइन। त्यही भएर जस तपाईँहरू सबैको यो जुन चाहिँ साथ छ यो यसरी नै रहिरहोस् र धरानले चाहिँ मलाई लाग्छ रेकर्ड ब्रेक गर्छ जस्तो लाग्छ। के लाग्छ तपाईँहरूलाई?
रेकर्ड ब्रेक गर्छ किताब किन्नुमा?
गर्छ, अवश्य पनि गर्नुहुन्छ हामीलाई लाग्छ।
स्योर, हामी सायद हामी रेकर्डै ब्रेक गर्छौँ जस्तो लाग्दैछ कि धरानको, किनभने उहाँको बसाइ अलिक लम्बिँदैछ भन्ने चाहिँ मैले सुनेको छु है, गुड न्युज है। र अब त्यसरी नै मैले पनि एउटा सानो एउटा मेरो तर्फबाट किताब किनेको छु। 30,000को मात्रै हो, यो एमाउन्ट त केही होइन नि। हामीले भयो भने एउटा डिजाइनर वेयर किन्यौँ भने त्यो पैसा सिद्धिन्छ क्या हाम्रो, होइन? म त फेसन इन्डस्ट्रीको मान्छे हो नि त, तर यति राम्रो महान कामको लागि यो त थोरै हो, केही पनि होइन। र thank you so much. Any questions?
Thank you.
Sister भाइ धेरै धेरै धन्यवाद, उहाँले महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। म एकदमै खुसी छु। हामी गौरवको अनुभूति गर्नुपर्छ, यति मिठो मिठो कुराहरू गरेर जानुभएको छ। र तेज गुरुङ भाइबाट पनि 5वटा चाहिँ अहिले भर्खर पुस्तक किनिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सबैजना लामबद्ध हुनुहोला कृपया गरेर। हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू नियम पालना गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
लाइन अहिले यहाँ सिग्नेचर गर्दै दिँदै हुनुहुन्छ। यस्तो छ है।
पुनको पुस्तक आयो। अब नजिकिँदै गरेको भ्यालेन्टाइन डेमा होइन डाक्टर महावीर पुनको पुस्तक किनेर चाहिँ आफ्नो गर्लफ्रेन्डहरूलाई चाहिँ दिनुहोला, आफ्नो जीवन उहाँले चाहिँ बदल्न सक्नुहुनेछ।
ल यस्तो छ अवस्था भानुचोक अहिले। डाक्टर महावीर पुन ले ठहराउ है।
ल आयो आयो आयो, सबैजना आउनुहोस्, यहाँ एउटा एउटा पुस्तक किनेर सहयोग गरिदिनु होला। ल आयो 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 आयो, धरानको मुटु भानुचोकमा डाक्टर महावीर पुनको पुस्तक आयो। आफ्नै हातबाट हस्ताक्षर गरेर तपाईँले खरिद गर्न पाउनुहुनेछ। उहाँसँग चट्टै छ कि आफ्नो आफ्नो पोजमा फोटो पनि खिच्न पाउनुहुनेछ। तपाईँले आफ्नो टक्कैसँगले फेसबुकमा लगाइसकेपछि तपाईँहरूको साथीभाइहरूले देख्नुहुनेछ। त्यसले गर्दा तपाईँको साथीहरू पनि यसैकै लस्कर लागेर चाहिँ आउनु सक्नुहुनेछ। त्यसले गर्दाखेरि हाम्रो डाक्टर महावीर पुनको जीवन कथा पढेर आफ्नो जीवन बदल्न सक्नुहुनेछ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, तल तल सपिङ गर्न आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू। बाइकमा, गाडीमा, स्कुटीमा
ल दर्शक महानुभाव, यसरी भानुचोक को धरानको मुटु भानुचोकमा चाहिँ डाक्टर महावीर पुन को किताब बिक्री भइरहेको छ। उहाँ आफैले सिग्नेचर गरेर दिइराख्नु भएको छ र अहिलेको अवस्था यति नै। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदा बिदा हुन्छु। हस् त, नमस्ते।